नि बोल्नुहोस्, जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिने
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ। जे पाए त्यही बोल्ने कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
तपाईँहरू राख्नुभएका साथीहरू को को छ? खोइ वर्कआउट राम्रो ढङ्गले वर्कआउट गर्नु पर्यो, छलफल गर्नु पर्यो, कुन विषय ल्याउनु हुने नहुने बारेमा त क्लियर हुनु पर्यो नि त। तपाईँको सचिवालय कमजोर छ।
माननीय हृदयराम थामीजीले कुरा राख्दै हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गराएर अनि माननीय कृष्ण गोपाललाई चाहिँ नि फेरि बोल्न दिने भनेर एकचोटि सभापतिज्यूले चाहिँ नि हृदयराम थामीजीलाई पहिला बोल्न दिनुहोस् अनि मैले बोल्छु, उहाँले सकेकै हो।
छैन, मेरो सकिसक्यो।
त्यस
मैले मान्य हृदयराम थामीकोलाई जोड समर्थन गरेँ पनि हेर्नुहोस्, उहाँले उठाउनु भएको कुरो ठिक छ नि, किन ठिक छैन? हामीले गरेको कामको परिणाम के त?
राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडा र नेपाली कांग्रेसकै सांसद हृदयराम थानीबीच भनाभन भएको छ। समितिको आजको बैठकमा सांसद थानी बोलिरहेका बेला सभापति खतिवडाले अवरोध गरेपछि भनाभनको स्थिति सिर्जना भएको हो। राज्य व्यवस्था समितिमा अहिलेसम्म प्राप्त उजुरी र निवेदनमाथि सोमबारको बैठकमा छलफल भइरहेको थियो। गृहमन्त्री रमेश लेखक समेत सहभागी बैठकमा कांग्रेसका सांसद थानीले समितिमा आएका उजुरी र निवेदनमाथि छलफलको आँट गरेको उल्लेख गर्दै बोल्न सुरु गरे। जब सांसद थानीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक पनि संसदीय समितिमा आइसियुमा पुगेको भन्ने, त्यसपछि सभापति खतिवडा बोलिहाले। उनले उक्त विधेयक आइसियुमा नपुगेको जवाफ फर्काए। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकलाई टुङ्गोमा पुर्याउन थानीकै नेतृत्वमा उपसमिति बनेको थियो। उक्त समितिले सर्वसम्मतिले प्रतिवेदन तयार गरेको थियो। तर भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकको प्रतिवेदन स्वीकार गरेर समितिबाट विधेयक नै पास गरिसकेको छ भने सँगै आएको अख्तियार विधेयकलाई भने अगाडि बढाइएको छैन। यही विषयमा थानीले प्रश्न गरेका हुन्।
आफै कहाँ विधेयक लड्केर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक धौ अनि एउटा विधेयक पास गर्यो, के भन्छ त्यो वाला न्याय के होइन, ऊ वाला के ऊ वाला पहिलाको पहिला न्यायिक परिषद के संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, संसदमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेर कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसेको मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
के तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नुहोस्, मैले
ल ल
सभापतिज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
बन्द गरेर तपाईँ
बोल्नु।
तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नो स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नो स्थानमा बस्नुहोस्।
होइन
बोल्दिनँ भने अब गर्नुहुन्छ जहिले पनि प्रयास गरेर तपाईँसँग छलफल गरेको म बोल्दिनँ, तपाईँ बोल्नुहोस्, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्।
थानीजी, भन्दैछौँ त त्यो, अनि फेरि दिने पछि त्यो कुरो भन नि।
तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिने
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ। जे पाए त्यही बोल्ने कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
जे समय उपलब्ध छ त बोलौँ न।
म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस्, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, दिनुहोस्।
ल ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ कुरा। जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिले।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि, ल प्रस्तुत गर्नुभयो त।
म बोल्दिनँ भने बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ अब, छोड्नुहोस्।
थानीले अख्तियार विधेयकबारे बोल्न थालेसँगै सभापति खतिवडाले आज उजुरीबारे बोल्नुहोस्, अख्तियार विधेयक आइसियुमा गएको छैन भन्न थाले। त्यसपछि एमालेका सांसद कृष्णगोपाल श्रेष्ठले दुवैलाई सम्झाउने प्रयास गरे।
मान्यज्यूहरूलाई सजिलोको लागि कहिलेकाहीँ रमाइलोको लागि अलिक कुरा राख्नुहुन्छ, त्यो राखिरहँदाखेरि बुझ्ने मामिलामा चाहिँ अलिकति सभापतिले बढी बोल्या हो कि भनेर हृदयराम थामी मान्यज्यूलाई पर्यो क्या। त्यस्तो परेकोलाई अन्यथा नमानी। अब यो मान्यज्यूले चाहिँ जुन कुरा राख्न खोज्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ त्यो कुरा राखिरहँदाखेरि बिचमा चाहिँ नि कुरा यसो इन्टरप्ट काटिँदाखेरि हस्तक्षेप जस्तो हुँदाखेरि कुराको सिलसिला पनि टुट्ने, अनि कुरा राखिरहेको मानिस, कुरा राखिरहने व्यक्तिसँग चाहिँ सम्बन्धित स्थितिमा वाट्ट त्यो नकारात्मकता फ्याट्टै त्यसले त्यो उत्तेजना पनि ल्याइदिने कि। यसलाई पोजिटिभली लिएर नि सभापतिज्यूले चाहिँ जे जस्तै भए पनि पछि त यस्तो हुँदैन। माननीय हृदयराम थामीजीले कुरा राख्दै हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गराएर अनि माननीय कृष्ण गोपाललाई चाहिँ नि फेरि बोल्न दिने भनेर एकचोटि सभापतिज्यूले चाहिँ नि हृदयराम थामीजीलाई पहिला बोल्न दिनुहोस्, अनि मैले बोल्छु, उहाँले सकेकै हो।
छैन, मेरो सकिसकेको
समय अन्तिममा फेरि उपलब्ध गराउँछु ल।
त्यसो हो भने यो फ्रेन्डली है, यसलाई पोजिटिभली लिएको, सकारात्मक रूपमा हामीले लिएको हो। अब यति नै भएपछि त कुरा त सक्यो नि त, फेरि अब यताउता नहोस्, यसलाई चाहिँ नि अब फेरि आज अब मिडिया यस्तो छ, यही कुरा चाहिँ भरे चाहिँ भाइरल हुन चाहिँ बेर छैन। त्यस कारण एकदम यसलाई सबै मिडियाका साथीहरू पनि राज्य व्यवस्था तथा सुशासन समितिको एउटा अत्यन्तै यो समितिले माया गर्ने मिडिया भएकोले मिडियाका साथीहरूले यसलाई हाम्रो यो समितिभित्रको सकारात्मक कुरालाई हाइलाइट गरिदिनु होला। कहीँ कतै त्यस्तो खालको अन्यथा छ भने त्यसलाई कहिलेकाहीँ एडिट गर्न मिल्छ क्या, त्यसलाई मिलाएर भरे बेलुका तपाईँहरूले यसो हेर्दा रमाइलो भयो भने पछिको हाम्रो भेटघाटमा मिठो चिया पनि खाउँला। यसलाई यति मात्रै लिइदिनु होला।
श्रेष्ठले यसरी बैठकको माहौललाई सामान्यीकरण गर्नतर्फ फर्किए। साथै सांसद राजेन्द्र राईले पनि सभापति खतिवडामाथि प्रश्न उठाइदिए।
तपाईँहरू राख्नुभएका साथीहरू को को छ, खोइ वर्कआउट राम्रो ढङ्गले वर्कआउट गर्नु पर्यो, छलफल गर्नु पर्यो, कुन विषय ल्याउनु हुने नहुने बारेमा त क्लियर हुनु पर्यो नि त। तपाईँको सचिवालय कमजोर छ, यसलाई तपाईँले सुधार्न सक्नु भने तपाईँ फेल हुनुहुन्छ, तपाईँ फेल हुनु भने कहीँ फेल हुनु, क्लियर हो तपाईँहरू हुनु हेर्नुहोस्। यो निवेदनको बारेमा पनि तपाईँले कङ्क्रिट रूपमा त सोच्नु पर्थ्यो, कुन निवेदन लिने कुन नलिने, यसको बारेमा सचिवालयले वर्कआउट गरेर अनि सदस्यज्यूहरूलाई जानकारी गराउनु पर्थ्यो नि तपाईँले। त्यसै रेन्डमली चाहिँ जो जसले निवेदन दिएछ त्यो सही भरेको आधारमा आएर अनि सदस्यहरूले कसरी छलफल गर्न सक्छ? गम्भीर प्रश्न हो, कसरी छलफल गर्न सक्छ त? कतिको निवेदन आयो आएन भन्ने कुराकानी कसरी छलफल? यो सचिवालयले वर्कआउट गर्नुपर्ने चिज हो, वर्कआउट त जिरो छ। अब यसलाई सुधार्नका निम्ति म श्रीमान सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो कुरो हो। अब अर्को मेरो विषय के छ भने हाम्रो एउटा परिधि छ नि त, हामीले के गर्नु हुने के नगर्नु हुने हामीले कङ्क्रिट रूपमा बुझ्न सक्यौँ भने कहिले कहिले हामी माथि प्रश्न चिन्ह खडा हुन्छ। प्रश्न चिन्ह खडा भयो भने के भने अलिक जवाफ दिन गाह्रो हुन्छ। त्यो जवाफ त तपाईँले मात्रै दिएर हुँदैन सभापतिज्यू, हामी सदस्य भएको हुनाले हामीले पनि दिनुपर्छ नि त जवाफ त। यसको बारेमा गम्भीर हुनु फेरि म सभापतिज्यूलाई फेरि म ध्यान आकर्षण गर्न चाहन्छु। अब मेरो निवेदन के छ भने यो निवेदन त आयो, तपाईँले ड्यामकी ड्याम लिइदिनु भयो होइन, अब हामीले कसरी छलफल गर्ने? बाटो खोइ त, बाटो हुनु परेन कि त तपाईँले एउटा कार्यविधि बनाउनु पर्थ्यो, यसरी जानुपर्छ भन्नु त्यो पनि छैन। अनि रेन्डमली ठिक कि बेठिक भने यो समितिले निष्कर्ष निकाल्न सक्छ? सक्दैन नि। मान्छेलाई अन्याय भयो होला, उसले न्याय पाउनुपर्छ, न्याय पाउने आधार खोइ त? त्यो बाटो गयो भने राम्रो हुन्छ, वर्कआउट गर्नुपर्ने जरुरी छ, त्यसो गरौँ। अब अर्को कुरो मलाई के लाग्छ भने श्रीमान सभापतिज्यूलाई मेरो एउटा आग्रह क्या, श्रीमान सभापतिज्यू नमस्कार, मिटिङ कहिले हुन्छ? म भन्छु भोलि हुन्छ, खुर्रा कुदेर आउनुहोस् भन्नु। धनकुटा ठाउँबाट आउनका निम्ति झन्डै एक दिन लाग्छ, प्लेन अहिले उड्दैन, आयो मिटिङ छैन, यसो गर्नु हुँदैन सभापतिज्यू। अनि कहिले उपसमितिको मिटिङ हुँदो रहेछ, कहिले के हुन्छ, यसो गरिदिनु भएन। हामी सदस्यहरूलाई तपाईँले न्याय दिनु पऱ्यो नि त, समय मिलाइदिनु पऱ्यो। तपाईँ पनि निर्वाचित हो, हामी पनि निर्वाचित हो, जनप्रतिनिधि भइसक्यो छुट धेरै समस्या हुन्छ नि त। यसलाई कसरी चाहिँ समयको तालमेल मिलाउने भन्ने कुरा गर्न पऱ्यो। अनि तपाईँको सचिवालयलाई करेक्ट राख्नु पऱ्यो। सचिवालयको फोन पनि आउँछ, फोन कस्तो हुन्छ भने म बुझ्दै बुझ्दिनँ, म कमजोर हो कि उहाँहरू कमजोर हो, हेर्नुहोस् मलाई केही थाहा छैन यसबारेमा। र अब मेरो धेरै छैन सभापतिज्यू, तपाईँले जुन यो समितिको सभापति भइसकेपछि गरिने पर्ने कामहरू मैले मान्य हृदयराम थामीकोलाई जोड समर्थन गरेँ पनि हेर्नुहोस्, उहाँले उठाउनु भएको कुरो ठिक छ नि, किन ठिक छैन? हामीले गरेको कामको परिणाम के त? परिणाम निस्किन पर्यो नि त। परिणाम ननिस्किने अनि बिचै बाटोमा रह्यो भने के हुन्छ? बिच बाटोमा हुन दिनु भएन। त्यो तपाईँले पहल गर्नुपर्छ, त्यो तपाईँले प्रयत्न गर्नुपर्छ। अस्ति पनि भन्नुभयो प्रधानमन्त्रीलाई भेट्न जाइहाल्नुपर्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ खोइ त्यो मैले त कुरो बुझ्दै बुझिनँ। हेर्नुहोस्, सबभन्दा सोझो म त पूर्वको मान्छे, हेर्नुहोस् राई जनजाति पनि मैले भ्याउै पाउँदै पाउँदैन। हेर्नुहोस् के हो के हेर्नुहोस्, उहाँले भन्नुभयो यति यति जाने भन्नु, कहाँ जाने के गर्ने के थाहा, यसो गर्नु हुँदैन।
अख्तियार विधेयकलाई लिएर सत्तारूढ दलका शीर्ष नेताहरूले असन्तुष्टि जनाएपछि बैठक नै रोकिएको छ।